नमस्कार। सोह्र श्राद्ध सुरु हुन लागिसकेको छ। सोह्र श्राद्धमा यी तीन कुराहरू तपाईले श्राद्ध गरे पनि नगरे पनि तपाईले यी तीन कुराहरूमा अवश्य ध्यान दिनुहोस्। यदि तीन कुरामा ध्यान दिनु भएन भने तपाईलाई पितृको श्राप लाग्नेछ। त्यसो भएको हुनाले तपाईले सोह्र श्राद्धमा ध्यान दिनुपर्ने यी तीन कुराहरू के के हुन सक्छन् त, आउनुहोस् चर्चातर्फ लागौँ। म ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। यदि तपाईले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन र च्यानलमा पहिलो पटक आउनुभएको छ भने सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। 2081 सालको असोजको 2 गतेबाट सोह्र श्राद्ध आरम्भ हुँदैछ। 1 गते पूर्णिमा पनि रहन गएको छ। 1 गतेकै दिन विश्वकर्मा पूजा पनि रहन गएको छ। र 1 गते तपाईको चाहिँ 2 गतेबाट चाहिँ 1 गते एक छाकी बस्ने र 2 गतेबाट चाहिँ सोह्र श्राद्ध आरम्भ हुँदैछ। मैले सोह्र श्राद्धको भिडियो पनि तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु, अर्थात् कुन दिन कुन तिथी परेको छ र कुन तिथिका लागि कहिले एक छाकी बस्ने र कति बजे चाहिँ अथवा कुन मुहुर्तमा चाहिँ हामीले सोह्र श्राद्ध गर्न सक्छौँ। विदेशमा हुनेले कसरी गर्ने, स्वदेशमा हुनेले के गर्ने, अथवा सिधा दान मात्रै गर्नेले के गर्ने, यी विविध कुराहरूको चाहिँ तपाईले समस्याको समाधान र जिज्ञासाको उपाय प्राप्त गर्न सक्नुहुनेछ। सोह्र श्राद्धमा सबैभन्दा पहिला त यदि तपाई सोह्र श्राद्ध गर्ने हो भने तीर्थमा गएर गर्ने हो कि घरमै गर्ने हो कि अथवा विदेशमा गर्ने हो, त्यो कुरा निश्चित हुनु पर्यो। सोह्र श्राद्धको एक छाकीको दिन तपाईले मुण्डन गर्नुहुन्छ। त्यो मुण्डन यदि तपाईले सोह्र श्राद्ध आरम्भ हुनुभन्दा अगाडि नै गरिदिनु भयो भने त्यो अति नै उत्तम हुन्छ। सोह्र श्राद्धको यो पितृ पक्ष जहिले सुरु हुन्छ त्योभन्दा अगाडि पूर्णिमाको दिन नै गरिदिनु भयो भने अति नै उत्तम हुन्छ। 1 नम्बर। सोह्र श्राद्ध आरम्भ भएदेखिबाट तपाईले माछा मासु लसुन प्याज इत्यादिहरू घरमा ल्याउँदै नल्याउनुहोस्। दोस्रो नम्बर। तेस्रो नम्बर, यो सोह्र श्राद्धभरि नै अर्काको अन्न नखानुहोस्। अर्काको भनौँ न जुठो अथवा अर्काले दिएको अन्न, आफ्नो परिश्रम बिनाको अन्न नखानुहोस्। यी तीन चिजहरू एकदमै ध्यान दिनुहोस्। यी भए सामान्य तीन चिजहरू हुन्। अब सोह्र श्राद्धमा चाहिँ श्राद्धकै दिन एक छाकी र श्राद्धकै दिन चाहिँ हामीले ध्यान दिनुपर्ने विशेष तीन चिजहरू के छन् त, यी विषयमा चर्चा गर्नेछु। सोह्र श्राद्ध भनेको 16वटा श्राद्ध हुने भएको हुनाले सोह्र श्राद्ध भनिएको हो। यो असोजको कृष्ण पक्षमा महालय पर्व पनि भन्ने गरिन्छ। आजभोलि साथीहरूले येल्लो फेस्टिभल भन्ने गर्छन्, जुन चाहिँ पहेँलो पर्व, अर्थात् चाहिँ विशेष प्रकारले पहेँलो टीका लगाइने पर्व भएको हुनाले येल्लो फेस्टिभल। त्यो भएको हुनाले सोह्र श्राद्धको बेलामा तपाईको श्राद्धको दिन अर्थात् एक छाकीको दिन र श्राद्धको दिन सकेसम्म मुण्डन नगरिकन श्राद्ध गर्नुभयो भने तपाईका पितृले प्राप्त गर्दैनन्। 1 नम्बर। कोही भाइले मुण्डन गर्ने, कोही भाइले मुण्डन नगर्ने, यो गर्नुभयो भने पनि तपाईका पितृले प्राप्त गर्दैनन्। 1 नम्बरमा मुण्डन अवश्य गर्नुहोस्, हात पाउका नङहरू काट्नुहोस्, शुद्धतामा ध्यान दिनुहोस्। 1 नम्बर। दोस्रो नम्बर रहन गएको छ एक छाकीको दिन तपाईले कुनै प्रकारको तामसी राजसी भोजनहरू नगर्नुहोस्, अर्काको भोजनहरू नगर्नुहोस् र अर्कालाई होच्याउने पिच्याउने, अर्कासँग चाहिँ नि झगडा गर्ने, लडाइँ गर्ने इत्यादि कामहरू बिल्कुलै बन्द गर्नुहोस्। 1 नम्बरमा मुण्डन गर्नुहोस्। 2 नम्बरमा यी अराजक तत्त्वहरू, अराजक कुराहरू गर्दै नगर्नुहोस्।
तेस्रो नम्बरमा यदि तपाईको घर छुट्टै छ भने अथवा चाहिँ तपाई पिण्ड छुट्याइएको छ भने तपाईले छुट्टै पिण्डदान गर्नुहोस्, अर्काकोमा मिसिन नजानुहोस्। अथवा मिसिन जाँदै हुनुहुन्छ, अरूले नै गर्दैछ भने पनि एउटा मात्रै भए पनि सिधा दान गर्नुहोस्। अवश्य पनि अन्नदान गर्नुहोस्। यसको तात्पर्य तपाईले आफूले मेहनत गरेर कमाएको सम्पत्तिको अन्नदान गर्नुहोस्। एक नम्बरमा मुण्डन गर्नुहोस्। दुई नम्बरमा अराजक चिजहरू कामहरू गर्दै नगर्नुहोस्, नखानुहोस्, नगर्नुहोस्, कसैको अराजक व्यक्तिहरूको सङ्गतै नगर्नुहोस्। तेस्रो नम्बरमा अन्नदान गर्नुहोस् अथवा आफ्नो पितृलाई मनपर्ने चिज दान गर्नुहोस्। यति काम गर्नुहोस्, अवश्य पनि तपाईले पितृको पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, तपाईले सोह्र श्राद्ध गर्नुहुन्न भने हजुरले एउटा भए पनि सिधा दान गर्नुहोस्, चोखो नितो बनेर खानुहोस्। फोहोरी एकदमै चाहिँ घिनलाग्दा पापी अर्कालाई चाहिँ दुःख दिने दुष्टजनहरूबाट टाढा रहनुहोस्। उनीहरूको मुख हेर्दाखेरि पनि पितृले प्राप्त गर्दैनन्। त्यस दिन अर्कालाई दुःख दिने कामहरू नगर्नुहोस्। यी कर्महरू गर्नुभयो भने अवश्य पनि तपाईबाट पितृ प्राप्त हुनेछन्, पितृ खुसी हुनेछन् र पितृ खुसी हुनाले तपाईले मनज्ञ फल प्राप्त गर्न सक्नुहुनेछ। यी कर्ममा अवश्य पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। यदि सोह्र श्राद्ध गर्दै हुनुहुन्छ, तपाईको मातापिता हुनुहुन्न भने, यदि मातापिता हुनुहुन्छ भने त मातापिता हुनेले केही पनि गर्नु पर्दैन। मातापिता नहुनेले यी कर्महरू गर्नुभयो भने निकै राम्रो हुन्छ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।